Okay, welcome again to the part 4 of QBasic programming using sub procedure. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कुनै पनि वर्ड जुन चाहिँ युजरले दिएको छ त्यही दिएको वर्डमा भावेल्स कतिवटा छ भन्ने कुरा काउन्ट गरेर देखाउँछु, तर सब प्रोसिड्युर युज गरेर है। मैले प्रिभियसली गरि पनि सकेको छु, तर without using sub procedure or function procedure. So जाउँ है त प्रोग्रामतिर। ओके, मैले प्रोग्राम सेभ गरिसकेको छु। काउन्ट भावेल सब भनेर हैन, सब प्रोसिड्युरबाट हो। सो फर्स्टमा डिक्लेयर गर्छौँ, डिक्लेयर सब फङ्सनको नेम के राख्ने, काउन्ट भावेल, भावेल काउन्ट गर्ने हो भने चाहिँ सिबी राख्ने है, सिम्पल राख्ने, धेरै कम्प्लेक्स बनाउने होइन कहिले पनि। अब सिबी भन्ने हाम्रो नाम भयो, यो नाम भइसकेपछि तपाईँ यो त सब प्रोसिड्युर हो, यसलाई त प्यारामिटर चाहिन्छ। प्यारामिटर भनेको हाम्रो त टेक्स्ट फर्ममा छ, मतलब वर्डमा छ भने चाहिँ मैले एउटा नाम दिन्छु टी टेक्स्ट, तर के हो टेक्स्टको डलर। डलर किन चाहिन्छ भने चाहिँ हामीले लेटरहरूसँग काम गर्दैछौँ भने डलर चाहिन्छ है त। सो सिएलएस इनपुट लिन्छौँ, word, enter the word, word केमा गएर बस्ने, टेक्स्ट टी डलरमा, ठिक छ। अब कल गर्नु पर्यो, आइज नि त काम गरेर भनेर, काम गर्नलाई भनेर हैन। कल कसलाई बोलाउने, सिबीलाई बनाउने, सिबीलाई के प्यारामिटर दिने, केमा काम गर्न भन्ने, टी डलरमा काम गर्न भन्ने है, ठिक छ। यो काम गर्न भनिसक्यो, इन गरिदिने। अब यो रातो किन छ, हामीले सिबी भन्ने सब प्रोसिड्युर बनाएको छैनौँ, त्यसैले सब सिबी भी, यसको प्यारामिटर के हो, टी डलर, ठिक छ। अब सबलाई इन पनि गरिदिउँ, सब, ठिक छ। अब हाम्रो मेन कामहरू सुरु हुन्छ है त। सो सुरुमा हामीले के काउन्ट गरेर हो नि त, काउन्ट गरेर छौँ भनेपछि हामीलाई एउटा काउन्टर चाहियो। सो सी इक्वल टु 0, अलिकति स्पेस दिएँ मैले, सी इक्वल टु 0 हैन, सी इक्वल टु 0। अब जुन दिएको वर्ड छ त्यो वर्ड हाम्रो स्मल लेटरमा पनि हुनसक्छ, क्यापिटल लेटरमा पनि हुनसक्छ। जस्तै यहाँ हेर्नु, इन्टरको ई क्यापिटल छ, टी स्मल छ, अरू बाँकी स्मल छ होइन। सो यस्तो हुनसक्छ। सो यस्तो हुँदाखेरि अलिकति हामीलाई कम्पेयर गर्न, त्यो चेक गर्दाखेरि धेरै लामो पोर्सन लेख्नुपर्ने हुन्छ। सो त्यो नलेख्नु परोस् भनेर म चाहिँ के गर्छु, अप्पर केसमा कन्भर्ट गरिदिन्छु। लोवर केसमा कन्भर्ट गर्न पनि मिल्छ, अप्पर केसमा कन्भर्ट गर्न नि मिल्छ, जुनसुकैमा गर्दा नि हुन्छ है त। सो मैले के गरेँ, जुन टी डलर भन्ने छ, यो टी डलरलाई म एउटा फङ्सन लगाउँछु, अप्पर केस लोवर केस भन्ने फङ्सन छ, म चाहिँ अप्पर केस लगाउँछु। सो you case upper case भन्ने फङ्सन जुन चाहिँ केमा काम गर्छ, अब स्ट्रिङमा काम गर्छ। कुन चाहिँ स्ट्रिङलाई अप्पर केस बनाउने हो, टी डलर भन्नेलाई होइन, यसलाई अप्पर केसमा कन्भर्ट गर्ने हो। ओके, यो भइसकेपछि हाम्रो त्यो टी डलर अप्पर केसमा कन्भर्ट भएर केमै बस्यो, टी डलरमै बस्यो है त। अब यहाँ के गर्छौँ भने चाहिँ लुप लगाउँछौँ। अघिल्लो प्रोग्राममा मैले वाइल लुप लगाएको थिएँ, अब for loop, for I equal to I भन्ने जुन हाम्रो नम्बर छ भेरिएबल, त्यो चाहिँ 1देखि कहाँसम्म जाने रे, to length of that text होइन, जुन टेक्स्ट छ त्यसको लेन्थ जति हुन्छ त्यहाँसम्म हाम्रो यो लुप चल्ने भयो। सो त्यसको लागि के गर्ने, लेन्थ कसको, टी डलरको। यो जुन वर्ड युजरले दिएको छ त्यसको लेन्थ मानौँ यहाँ चारवटा वर्ड छ भनेपछि सो 1 to 4 सम्म जाने भयो है त लुप। अब यो लुप चल्यो, लुप चलेपछि आई हो आएको, नेक्स्ट I पनि हुनै पर्यो, नेक्स्ट I. अब योभन्दा भित्र फर लुपभित्र के गर्ने, एउटा एउटा क्यारेक्टर झिकेर हामीले चेक गर्ने हो नि त। चेक गर्नुको लागि त एउटा एउटा क्यारेक्टरलाई चेक गर्नु पऱ्यो। सो हामीले पहिला क्यारेक्टर झिक्नु पऱ्यो। झिक्नको लागि म एउटा भेरिएबल बनाउँछु पहिला, सिएच क्यारेक्टर भन्ने एउटा भेरिएबल बनाएँ, योमा चाहिँ हाम्रो झिकेको क्यारेक्टर आउँछ। अब क्यारेक्टर झिक्नको लागि चाहिँ एउटा फङ्सन फेरि युज गर्नुपर्छ, जुन चाहिँ एमआइडी मिड हो। यो मिड भन्ने फङ्सनले कुन चाहिँ टेक्स्टको, टी डलर भन्ने भेरिएबलमा भएको टेक्स्टको आईले तोके अनुसारको, आईले कति नम्बरको लेटर झिक्ने त भनेर भने अनुसारको एउटा लेटर चाहिँ झिक्ने भन्छ, ठिक छ। सो जस्तै यहाँ वर्डमा आई भनेको 1 थियो भनेपछि 0 के अरे 1बाट सुरु भएको छ, 2 थियो भनेपछि आई भनेको 1 2, 2मा ओ पर्छ। सो टी डलर भन्ने वर्ड भन्ने यो शब्दको 2 नम्बरमा पर्ने ओ एउटा मात्रै है, दुई तिनवटा झिक्ने होइन, एउटा योलाई चाहिँ झिक भनेको, त्यो झिकेर कहाँ राख्छ, सिएचमा राख्छ है त, ठिक छ। अब सिएचमा हाम्रो एउटा लेटर आयो, अब त्यो लेटरलाई हामीले चेक गर्छौँ कोसँग, भावेलहरूसँग, ठिक छ। भावेल हाम्रो के के छन्, एइआइओयु। अब एइआइओयु स्मल राख्ने कि क्यापिटल राख्ने भन्ने कुरा यहाँबाट क्लियर हुन्छ। हामीले अप्पर केसमा कन्भर्ट गरेका छौँ भने सबै एइआइओयु क्यापिटल हुनु पर्यो, स्मलसँग फेरि कम्पेयर गर्दाखेरि काउन्ट हुँदैन है त। इफ मैले यसलाई काटेँ। If CH जुन छ यो सिएच चाहिँ क्यापिटल एसँग इक्वल भयो भने भावेल मानिने भयो नि त। अर त्यही सिएच केसँग इक्वल हुनसक्छ, ईसँग इक्वल हुनसक्छ हैन। अब सेम कुरा म कपी पेस्ट गर्छु, Control C Control V, okay. ल AEIOU हो, कुनै पनि यो क्यापिटल लेटरमा EIOU भएकोसँग इक्वल भयो भने यो क्यारेक्टर त्यसलाई चाहिँ हामीले गर्नु पर्यो। सो गर्नको लागि हाम्रो को बसेको छ, यदि यो इक्वल भयो भने then के गर्ने, जुन काउन्टर छ हाम्रो C equal to C plus 1 गर्ने, काउन्टर एकले बढाइदिने। यो एकले बढाइदियो भने के हुन्छ, हाम्रो त्यो गनिँदै जान्छ। सो अब यो भइसकेपछि हामीले इफ भन्ने जुन स्टार्ट भएको थियो त्यसलाई पनि इन गर्नुपर्छ है त। इन इफलाई पनि इन गरिदिउँ, ठिक छ। मैले यहाँ स्पेस मेन्टेन गरिरहेको छु, त्यसले अलिकति यहाँ देखेन, यो चाहिँ प्रपर फलो गर्नु होला तपाईँहरू पनि। सो हाम्रो के भयो, यति भएपछि हाम्रो प्रोग्राम कम्प्लिट भएको छ। एउटा लास्ट काम बाँकी छ, त्यो चाहिँ हाम्रो कतिवटा भावेल आयो त प्रिन्ट गर्न है त। सो प्रिन्ट अब दिएको वर्डमा कतिवटा भावेल रहेछ त, कुन चाहिँमा छ, सी भन्नेमा छ है त, ठिक छ। सो यो चाहिँ हाम्रो रिजल्ट भयो, यहाँ इक्वल टु राखौँ, ठिक छ। यो चाहिँ हाम्रो काउन्ट आउने भयो। यति भइसकेपछि हाम्रो सब प्रोसिड्युर युज गरेर काउन्टिङ the vowel complete भयो है त। सो के गर्यौँ, डिक्लेयर गऱ्यौँ सब प्रोसिड्युर जसको नाम सिबी हो, त्यसलाई एउटा प्यारामिटर दियौँ टी भन्ने। त्यो टी भन्ने चाहिँ युजरले दिन्छ कुन चाहिँ वर्ड भनेर। अनि सिबीलाई कल गऱ्यौँ, त्यो वर्ड दियौँ, सिबीले त्यो वर्ड लिएर अप्पर केसमा कन्भर्ट गर्यो। अनि त्यो लुप लगाउनको लागि कहाँसम्म जाने भन्ने पत्ता लगाउनको लागि लेन्थ फङ्सन युज गर्यो। अनि त्यो वर्डको हरेक क्यारेक्टर झिक्नको लागि मिड फङ्सन युज गर्यो, झिकेको क्यारेक्टरहरूलाई सिएच भन्नेमा राख्यो। अनि त्यो सिएचलाई कम्पेयर गर्यो, एसँग इक्वल छ कि, फेरि क्यापिटल ए है, स्मल ए होइन, क्यापिटल ए कि स्मल ई, क्यापिटल ई कि आइओयु होइन। यदि यो इक्वल भयो भने काउन्टरलाई बढायो, इफ सक्यो, नेक्स्ट आइसक्यो, जब आई लेन्थसम्म पुग्छ यो लुप सकिन्छ, लुप सकिसकेपछि लास्टमा एन्सर प्रिन्ट गर्छ। यसको आउटपुट हेरौँ है त। So control S F5 executing हुँदैछ। अब इन्टर the word भन्यो, म आफ्नो वर्ड दिन्छु होइन। हाम्रो के दियो भने चाहिँ स्कुल, स्कुल छ होइन, स्कुल वर्क भनौँ होइन, होमवर्क भनौँ, स्कुल होमवर्क। अब यो टेक्स्ट आयो, इन्टर कतिवटा भावेल आएछ, number of vowels in the given word is 5, 5 छ त, 1 2 ओ ओ दुईवटा, 3 4 5, पाँचवटा रहेछ नि त। सो 5 हाम्रो भावेल रहेछ। यसरी चाहिँ हामीले सब प्रोसिड्युर युज गरेर भावेलहरू काउन्ट गर्न सक्छौँ युजिङ क्युबेसिक है त। So thank you for watching. यदि बुझ्नुभयो भने बुझ्यो भनेर कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नु होला च्यानललाई होइन। अनि बुझ्नु भएको छैन भने रिपिट गरेर एकपल्ट राम्रोसँग हेर्नु होला, क्लियरली बुझिन्छ, ध्यान दिएर हेर्नु होला है त। So thank you, see you on the last part of sub procedure programming. यसपछिको last part छ एउटा, पाँचवटा मात्रै म गराउँछु, त्योमा भेटौँला part 5। So till then take care, see you, bye.